अरू सबै एजेन्डालाई छोडेर पनि टुरिज्मको विकास गरेको मात्र देशको चाहिँ आर्थिक वृद्धि दर धेरै राम्रो हुन सक्छ। युवाहरू गाउँमा हुनुहुन्न, बजारमा हुनुहुन्न, उद्योगमा हुनुहुन्न, यानि जब उहाँको बेला आउँछ देशको लागि आउटपुट दिने, उहाँ चाहिँ +2 गर्नुहुन्छ, ग्रेजुएसन गर्नुहुन्छ। जब देशको लागि खट्ने बेला आउँछ त्यसपछि उहाँ पलायन भएर चाहिँ विदेशतिर जानुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई यो देशमा व्यवस्थापन गर्नको लागि स्टार्टअपहरूको लागि हामी पोलिसिसको लागि नेपाल सरकारसँग हामी सम्पूर्ण वस्तुगतका अध्यक्षज्यूलाई म हात जोडिकन अपिल गर्न चाहन्छु, तपाईँहरूको अमूल्य मत मलाई दिएर मलाई जित्ने वातावरण बनाउनुहोस्। म भन्न चाहन्छु आउने दिनमा जुन रूपमा मैले सेवा गरेको छु त्योभन्दा पनि बढी टाइम दिनेछु।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू अर्थपथको टेलिभिजन संस्करण हेरिराख्नु भएको छ, अर्थपथ टिभी। म रमेश पौडेल यहाँहरूको साथमा छु। दर्शकवृन्द, आज हामी त्यहाँदेखिको डाक्टर सुबोध गुप्तासँग छौँ। उहाँ चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा होमिनु भएको छ, या भनौँ तेस्रो कार्यकालका लागि उहाँ निर्वाचनमा होमिनु हुँदैछ। उहाँको बारेमा अलिकति सरसर्ती भन्दाखेरि मोहित ग्रुपको उहाँ प्रबन्ध निर्देशक हुनुहुन्छ। उहाँले चाहिँ वीरगञ्ज उद्योग वाणिज्य महासङ्घमा नेतृत्व गरिसक्नु भएको छ। दुई कार्यकाल चाहिँ उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य भइसक्नु भएको छ। उहाँ चाहिँ त्यहाँ महासङ्घको व्यापार समिति सभापति समेत भइसक्नु भएको छ। उहाँको 2 वर्षको कार्यकाल, दुई कार्यकाल कस्तो रह्यो र आगामी अब फेरि पनि निर्वाचनको लागि लड्दै गर्दाखेरि किन उहाँको उम्मेदवारी लगायत अब व्यापार चाहिँ अब अहिले नयाँ सरकार आएको छ, नयाँ सरकार आइसके पछाडि खाद्यान्न तथा व्यापारको चाहिँ नीति सरकारले कस्तो लिनुपर्छ र के के काम गर्नुपर्छ भनेर भन्ने विषयमा आज मूलत हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत छ सर।
धेरै धेरै धन्यवाद तपाईँलाई रमेश सर र अर्थपथलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हजुरले चाहिँ मेरो कुराहरू राख्न, मेरो चाहिँ अभिव्यक्तिहरू राख्न मौका दिनुभएकोमा रमेश सर
दुई कार्यकाल चाहिँ तपाईँले त्यहाँ बसेर चलाउनु भयो। दुई कार्यकालमा चाहिँ एकजना सदस्यले के के काम गर्न सकिँदो रहेछ, अलिकति यो चाहिँ अहिले हेरिरहनु भएको दर्शकलाई, तपाईँका भोटर्सलाई अलिकति भनिदिनु न। तपाईँको यसमा चाहिँ साथमा के पनि जोडिदिनु भने तपाईँले कस्तो भूमिका खेल्नु हो त्यो पनि जोडिदिनु भयो भने।
धेरै धेरै धन्यवाद पुनः प्लेटफर्म उपलब्ध गराउनको लागि। मेरो नाम डाक्टर सुबोध कुमार गुप्ता। केही कुराहरू आफ्नो बारेमा भन्दाखेरि म चाहिँ आजदेखि 2 दशक अगाडि वीरगञ्ज उद्योग वाणिज्य सङ्घको राजनीतिबाट, निजी क्षेत्रको राजनीतिबाट आफ्नो क्यारियर सुरु गरेको र त्यहाँ एकचोटि महासचिव, 3 पटक उपाध्यक्ष भई अध्यक्ष भएर अहिले पूर्व अध्यक्षको रूपमा काम गरिराखेको छु। त्यस पश्चात नेपाल चामल दाल तेल उद्योग सङ्घको राष्ट्रिय अध्यक्षको रूपमा 2 कार्यकाल बस्न मौका पाएँ। अहिले निवर्तमान अध्यक्षको रूपमा छु। यसको साथसाथमा नेपाल उद्योग वाणिज्य महासङ्घमा फर्स्ट पटक केन्द्रीय सदस्य हुँदा ब्याङ्किङ तथा इन्सुरेन्स कमिटीको चेयरम्यान, को चेयरम्यान भएर काम गरिएको छ भने अहिले वर्तमान नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य भएर वाणिज्य समितिको सभापति भएर हामीले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ मात्र नभनौँ, निजी क्षेत्रको सेवामा निर्भरत रूपमा काम गरिराखेको छ। दुईटा कुराहरू हुन्छ। तेस्रो पटक तपाईँ चुनाव लड्दै, म लड्दैछु किन त? र अर्को प्रश्न यो पनि उब्जिन सक्छ कि तपाईँ चाहिँ दुई पटक कार्यकाल कार्यसमिति सदस्य भइसक्नु भएको व्यक्ति हो, तपाईँ अगाडि पनि बढ्न सक्नुहुन्छ, दुई पटक जितेको व्यक्ति उपाध्यक्ष पनि लड्न सक्ने सम्भावनाहरू हुन्छ र आगामी दिनमा तपाईँले के के काम गर्ने, विगतका केही कुराहरू मलाई राख्नै पर्ने हुन्छ रमेश सर। सबभन्दा प्रथम म चाहिँ निजी क्षेत्रको जति पनि इस्युजहरू छ, त्यो इस्युजहरू भन्नाले के के इस्युजहरू छ त? कृषिका जति पनि एजेन्डाहरू छ, त्यसको साथसाथमा टुरिज्मको जति पनि एजेन्डाहरू छ, नयाँ युवाहरू स्टार्टअपका एजेन्डाहरू छ, महिला उत्थानका एजेन्डाहरू छ, एफडिआई नेपालमा नआएको अवस्थामा त्यसलाई कसरी हामी लिएर आउने यो एजेन्डाहरू छ र युवाहरूलाई आफ्नै देशमा रोजगारी कसरी सिर्जना गर्न सकिन्छ त्यसमा चाहिँ केन्द्रित भएर हामीले काम गर्नुपर्ने एजेन्डाहरू छ भने यो एजेन्डाहरूमा हामीले निर्भरत रूपमा काम गरिराखेको अवस्था भए तापनि हामीले चाहेको अनुसार चाहिँ प्रतिफलहरू हामीले पाउन सकिराखेका छैनौँ। हामी चाहिँ हाम्रो टिम र म लगातार चुनाव पनि जित्यौँ र प्रोटोकलमा भएर काम गरेको अवस्था छ। हाम्रा सिनियर्सहरूले, वर्तमान अध्यक्षज्यू चन्द्रप्रसाद ढकालज्यूले पनि विश्वास गरेर वाणिज्य समितिको सभापति बनाउनु भएको छ। र मैले चाहिँ विगतमा के के काम गर्न सफल भएँ भने समाजको रूपमा अथवा चाहिँ एउटा चाहिँ निजी क्षेत्रको अभियन्ताको रूपमा म उद्योग वाणिज्य सङ्घ वीरगन्जको अध्यक्ष हुँदा वीरगन्जमा वीरगन्ज उद्योग वाणिज्य सङ्घको एउटा चाहिँ ए क्लासको सभा हल हामीले बनायौँ। त्यो सभा हल अहिले पनि वीरगन्ज उद्योग वाणिज्य सङ्घले त्यसलाई चाहिँ राम्ररी सम्पूर्ण साथीहरूले युटिलाइज गरिराख्नु भएको छ भने पोखरिया अस्पताल छ, त्यहाँ चाहिँ तपाईँको आइसियुको अवस्थाहरू थिएन। मेरो अध्यक्षतामा त्यहाँ 35 बेडको आइसियु निर्माण गऱ्यौँ, लाखौँ रुपियाँ खर्च गरेर। र आज पोखरिया अस्पतालमा हजुरको चाहिँ चिकित्सकहरूले चाहिँ मजाले चाहिँ अपरेसनहरू गरिराख्नु भएको छ। त्यो अवस्था 25 वर्षदेखि थिएन, हामी गऱ्यौँ र हाम्रो अहिलेको वर्तमान अध्यक्ष चन्द्रप्रसाद ढकालज्यूकै हातबाट उद्घाटन पनि गर्न लगायौँ। त्यति मात्र होइन, कोभिडको बेलामा प्रमुख जिल्ला अधिकारीसँग हामी बसिराखेका थियौँ। नारायणी उपक्षेत्रीय अस्पतालमा चाहिँ पिआइसियु, बच्चाहरूलाई आइसियु थिएन। त्यो बेला पनि कुरा उठ्दाखेरि ठिक छ सर, हामी यसमा अगाडि बढ्छौँ। मेरै अध्यक्षतामा म वीरगन्ज अध्यक्ष हुँदाखेरि 35 बेडको आइसियु बनाएर हाम्रा प्रमुख जिल्ला अधिकारीज्यूकै प्रमुख आतिथ्यमा हामीले ह्यान्डओभर, यानि मेरो अध्यक्षतामा ह्यान्डओभर हामीले गर्ने काम गऱ्यौँ। त्यति मात्र होइन, वीरगन्ज उद्योग वाणिज्य सङ्घ 35 सदस्यीय टोली सिङ्गापुर उद्योग वाणिज्य सङ्घसँग एमओयु साइन गर्यो। त्यहाँ गएर त्यहाँका निजी क्षेत्रका बारेमा अध्ययन गर्यो। त्यो अध्ययन प्रतिवेदनहरू हामी चाहिँ अहिले पनि सुरक्षित राखेका छौँ भने त्यही टोली भियतनामको होचमिन सिटी गएर त्यहाँका अध्यक्षज्यूसँग भेटघाट गरी त्यहाँ पनि एउटा जिल्ला उद्योग वाणिज्य सङ्घ भए तापनि हामीले एमओयु साइन गर्ने काम गऱ्यौँ। र त्यसमा धेरै कुराहरू त्यहाँका सेजसँग भ्रमण हामी गऱ्यौँ, त्यहाँका निजी क्षेत्रसँग B2B meeting पनि हामी गऱ्यौँ, हाम्रा वीरगन्जका उद्योग व्यवसायहरूलाई मिटिङ गर्न मौका पाउनुभयो। त्यो चाहिँ हामीले काम गऱ्यौँ भने हामी ब्याङ्किङ इन्सुरेन्स कमिटीका चेयरम्यान भएपछि त्यहाँ के भएको थियो भने देशमा डबल डिजिटको इन्ट्रेस्ट रेट सुरु भएको अवस्था थियो। हाम्रा उद्योगी व्यापारीहरू साथीहरू लगानी गर्ने वातावरण थिएन। मोनिटरिङ पोलिसी राष्ट्र ब्याङ्कले लिएर आएको थियो। मोनिटरिङ पोलिसीलाई कुनै पनि देशका निजी क्षेत्रले डाइजेस्ट गरेको अवस्था थिएन। हाम्रा यो राष्ट्र ब्याङ्क भर्सेस निजी क्षेत्र भएको अवस्था थियो। रोडमा मान्छेहरू जहर खाएर पनि मरेको अवस्थाहरू, पोइजन खाएर पनि मरेको अवस्था हामीले न्युजमा पढ्न पायौँ। धेरै व्यक्तिहरू ब्ल्याकलिस्टेड हुनुभयो, एउटा धेरै ठुलो पीडा थियो। त्यो बेला चाहिँ हामीले लिड गऱ्यौँ। यहाँसम्म कि वीरगन्ज उद्योग वाणिज्य सङ्घ वीरगन्जको अध्यक्ष पनि म थिएँ, केन्द्रीय सदस्य पनि थिएँ। एउटा ठुलो र्याली नै मैले निकालेँ, राष्ट्र ब्याङ्कको सामने गएर धरना गर्ने काम समेत गरेँ। यस्ता इस्युजहरू बन्द गर्नुपर्छ, परिवर्तन हुनुपर्दछ, तर एकैचोटि परिवर्तन गर्न मिल्दैन। यो तपाईँहरूले ल्याएको मोनिटरिङ पोलिसी डाइजेस्ट छैन, तपाईँहरूलाई सुधार गरेर ल्याउनुपर्छ भन्ने कुरा हामी गऱ्यौँ। यो गर्दा गर्दै फेरि हामी आज तपाईँले हेरिराख्नु भएको छ, ब्याज चाहिँ एकदमै सस्तो छ, लिक्विडिटी मार्केटमा धेरै बढी छ। त्यो भनेको मलाई लाग्छ निजी क्षेत्र, मैले भन्दा पनि निजी क्षेत्रले गरेको विरोधका कार्यक्रमहरू, निजी क्षेत्रले दिएका सुझावको आधारमा नै यो कुराहरू भएको छ। त्यसको साथसाथमा वाणिज्य समितिको सभापति भएपछि हामीले के भन्यौँ भने एसएमइजहरू, जबसम्म देशमा एसएमइजहरूको विकास हुँदैन तबसम्म देशमा एक्चुअल निजी क्षेत्रको विकास हुँदैन। के गर्ने त? खालि मध्यम स्तरीय व्यक्तिहरू अथवा ठुला करदाताको विकास नै सम्भव छैन, किनभने अहिले पनि 90% इन्डस्ट्रिलिस्टहरू, व्यापारीहरू तपाईँको एसएमइजहरू छन्। एसएमइजको लागि केही पोलिसिजहरू, फ्रेन्डली पोलिसिजहरू हामी लिएर आउनुपर्छ। के के लिएर आउनुपर्छ? जसरी आज उहाँहरू सबभन्दा परेसान के हुनुहुन्छ भने धेरै निकाय भयो उहाँलाई चाहिँ अनुगमन गर्ने, त्यो निकाय कम हुनुपर्दछ। जसरी आज एउटा व्यक्ति जसको टर्नओभर सालको 5 करोड छ, 10 करोड छ, यानि 10 करोडको मुनिको छ, त्यहाँ तपाईँको कमसेकम 10वटा निकायले गएर अनुगमन गर्छ, लाइसेन्स दिनुपर्ने अवस्था हुन्छ। त्यो व्यक्ति व्यापार गर्नुभन्दा पनि डिफेन्सिभ भएर बसेको अवस्था छ र उसको यो क्यापेसिटी छैन कि एउटा कम्प्युटर म्यान, एउटा चाहिँ सबै म्यानेजमेन्ट टिम खडा गर्ने, किन उनले आफ्नो परिवारलाई लगाएर त्यो बिजनेस गरेको अवस्था छ। त्यस्ता व्यक्तिहरूबाट त्यस्तो झन्झटिलो प्रक्रियाबाट उहाँहरूलाई हामीले मुक्त गर्नुपर्छ र एउटा टर्नओभर ट्याक्स TOT भन्ने हामीले भनेको छ। यानि कि तपाईँले 10 करोडको टर्नओभर दिन गर्नुहुन्छ भने तपाईँ 1 लाख रुपियाँ सालको दिनुहोस्, तपाईँ बिजनेसमा फोकस गर्नुहोस्, तपाईँ कहाँ कोही जानु हुँदैन। ठिक छ, स्वास्थ्यको कुराहरूमा चाहिँ त्यस्ता कुरामा अनुगमन हुनुपर्छ र त्यो पनि पेनाल्टी सिस्टमलाई सुधार गरिकन जाने बित्तिकै 50,000 1 लाख जरिवाना गर्ने कुरा हटाउनुपर्छ। Minimum 1 time, 2 time, 3 time threat गर्ने, त्यसपछि पनि कुनै निजी क्षेत्रले सुध्न सकेको छैन भने त्यसपछि जुर्माना गरौँ। सुरुमै गएर जुर्माना गर्ने, जेल हाल्ने कुराहरू गएर थर्काउने, यो प्रक्रियाहरूले कहीँ न कहीँ झन्झटिलो गरेको छ र एउटा मनोबल तोडेको अवस्था छ। त्यस्ता कुराहरूमा हामी काम गऱ्यौँ र वाणिज्य क्षेत्रमा भएका एजेन्डाहरू जसरी हामीले मगाएका जति पनि आयात गरिरहेछौँ त्यस्ता कुराहरूमा दरबन्दीहरूलाई चाहिँ अलिक कम गरौँ न त, निजी क्षेत्रले दिएका मूल्यहरूलाई चाहिँ मान्यता दिउँ न त भन्सारमा अलिकति जुन ट्रान्सपोर्टेसन कस्टहरू छ त्यसलाई मिनिमाइज गरौँ न। यो सबै गर्दाखेरि निजी क्षेत्रलाई फाइदा हुने होइन, एउटा आम जनताको लागि हामीले गरेको इम्पोर्ट आम जनतालाई त्यो कुरा सस्तो पाउने हो। सरकारले जति ट्याक्स लगाउँछ, जति भाडा बढी हुन्छ, जति हाम्रो तपाईँको यस्तो एक्सपेन्सेसहरू जुन कि हामी भेराउन मिल्दैन, चन्दा चिठाका कुराहरू, त्यो पैसा लास्टमा गएर कसको टाउकोमा जान्छ भने एउटा आम जनताको टाउकोमा त्यो कुराहरू जान्छ। त्यसले गर्दाखेरि यस्ता सम्पूर्ण खर्चहरूलाई हामीले बन्देज गर्नुपर्छ र जति पनि कस्ट अफ डुइङ इन्डस्ट्रिज छ, कस्ट अफ डुइङ ट्रेड छ, त्यसलाई मिनिमाइज गरेपछि के हुन्छ भने आम जनतालाई त्यो कुराहरू एउटा चाहिँ राम्रो रेटमा पाउने वातावरण रमेश सर बन्छ।
जस्तो अब यो तपाईँले दुईटा मुख्यतया दुईटा कुरा गर्नुभयो, आफ्नो कार्यकालमा एक विगत पनि सम्झिनुभयो एकचोटि चाहिँ अहिले हेरिरहनु भएको तपाईँको भोटरको लागि यो एकदमै सहज र राम्रो पनि होला, तपाईँ को हो भनेर चिन्नको लागि पनि सजिलो भयो। र मुख्यतया तपाईँको मैले दुईटा कुरा नोटिस गरेँ। एउटा चाहिँ के हो भने तपाईँ अघिल्लो कार्यकालका लागि अघिल्लोचोटि सभापति बन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाको सभापति बन्दाखेरि ब्याजदर घटाउन गरेको तपाईँको प्रयास, र अहिले तपाईँ चाहिँ अहिले पनि तपाईँको पदावधि त सकिएको छैन, अहिले पनि तपाईँ व्यापार समितिको सभापति नै हो। अहिले चाहिँ तपाईँले एसएमइज बचाउनको लागि र उद्योगी व्यवसायीहरूले चाहिँ आयात गर्ने कच्चा पदार्थ या सामानहरूको लागि तपाईँले लडेको कुरा गर्नु। अब तेस्रो कार्यकालको लागि लड्नु हुँदैछ, अबको तपाईँको प्लान चाहिँ के हो, अब के गर्नुपर्छ, तपाईँको उम्मेदवारी किन अहिले त हेरिरहनु भएको तपाईँको भोटरले तपाईँलाई अब आउँदै गर्दाखेरि निर्वाचनमा किन भोट दिने, अब तपाईँले के गर्नुहुन्छ? तपाईँले दुईवटा त सफल काम गर्नुभयो, यसको लागि मेरो पनि धन्यवाद छ, यो व्यवसायहरूले पनि धन्यवाद भनिरहनु भएकै छ। अब तेस्रो कार्यकालको लागि चाहिँ फेरि तपाईँलाई सदस्यमा किन जिताउने, तपाईँको कन्ट्रिब्युसन के?
एकदमै राम्रो प्रश्न रमेश सर। अहिलेको कुरा नै यही गर्ने हो, तपाईँ चुनाव जितिसकेपछि गर्ने के त? तपाईँले एउटा आम उद्योगी व्यापारीले निजी क्षेत्रले एउटा नेताको रूपमा किन मान्ने हो त, र तपाईँले आगामी दिनहरूमा तपाईँको एजेन्डाहरू के हुन्छ? मैले एजेन्डामा फोकस गर्नुभन्दा पनि स्टार्टअप यहाँबाट लिन चाहन्छु भने निजी क्षेत्रले केही कुराहरू चाहिराखेको थियो, त्यो कुराहरू आफै मिलेर गएको छ। सबभन्दा प्रथम देशमा राजनीतिक परिवर्तन भएको छ, एउटा चाहिँ स्टेबल गभर्मेन्ट हुनुपर्छ भन्ने निजी क्षेत्रले सुरुदेखि नै यो कुराहरू चाहिराखेको थियो। कसको सरकार हुनुपर्छ, को प्रधानमन्त्री भन्नुहुन्छ, हाम्रो एजेन्डा बाहिर पर्छ। हामीले यो मात्र भनिराखेका थियौँ भने देशमा चाहिँ एउटा स्टेबल गभर्मेन्ट फर्मेसन हुनुपर्छ। त्यो स्टेबल गभर्मेन्ट फर्मेसन भइसकेको अवस्था छ र हामीले हेर्दाखेरि जुन पार्टी अहिले देशमा करिब करिब 2/3 अपार बहुमतबाट आउनुभएको छ, 2/3 सरकार बनाउनेवाला हुनुहुन्छ, उहाँको जुन एजेन्डाहरू हामीले पढ्यौँ, मलाई लाग्छ हामीले उठाएका धेरैजसो एजेन्डाहरू उहाँको चाहिँ एजेन्डामा परेको अवस्था छ। अब आउने दिनमा निजी क्षेत्रको मलाई लाग्छ कि सबभन्दा ठुलो वर्क के हुन्छ भने देशमा अहिले जितेका जति पनि हाम्रा सांसदहरू हुनुहुन्छ उहाँहरू या त डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, वकिल हुनुहुन्छ, अथवा नयाँ सोचका करिब करिब 80% व्यक्तिहरू 50 वर्ष मुनिको हुनुहुन्छ। यानि कि उहाँभित्र धेरै कामहरू गर्ने एउटा चाहिँ जोखिम लिन क्षमताहरू उहाँभित्र छ। अब आउने दिनमा उहाँको सोचलाई हामीले कसरी निजी क्षेत्रको विकासको लागि लिएर जाने, यानि गर्ने के त? आजसम्म हामीले भनेकै हौँ या हाम्रा भावी प्रधानमन्त्रीज्यूले भन्नै हुन्छ कि नेपालको प्रकृति, नेपाल भनेको विश्वको एउटा चाहिँ अद्वितीय प्रकृति भएको यो कन्ट्री र सबभन्दा बढी भाइबल भएको यो कन्ट्री हो, हामीले गर्न मात्र नजानेको। पक्कै हो सर, यही हो। हामीसँग भएको प्रकृति स्विजरल्यान्डसँग पनि छैन। यो प्रकृतिलाई के गर्ने त? प्रथम एजेन्डा भनेको टुरिज्म। टुरिज्मको कुरा गर्दाखेरि हामीले के भन्छौँ भने अरू सबै एजेन्डालाई छोडेर पनि टुरिज्मको विकास गरेको मात्र देशको चाहिँ आर्थिक वृद्धि दर धेरै राम्रो हुन सक्छ, प्रति व्यक्ति आय जुन छ धेरै राम्रो हुन सक्छ। त यो खालि भनेर हुने हो त? आज 10 वर्षको इतिहास हेऱ्यो भने हाम्रो जति पनि तपाईँको चाहिँ यहाँ टुरिज्ममा हाम्रो टुरिस्टहरू आउनुभएको छ, के त्यो पर्याप्त छ त? नआउने कारणहरू के छ त? मलाई लाग्छ एउटा अनस्टेबिलिटी गभर्मेन्टको कुरा थियो, अर्को सेक्युरिटीको कुरा थियो, थर्ड भनेको हामीले जति पनि होटल्सहरू छ त्यसको प्रचार संचारका कुराहरू थियो, अर्को फ्लाइट भाडाका कुराहरू थियो, र तेस्रो भनेको सबभन्दा बढी टुरिस्टहरू कहाँबाट आउने त? त्यो भनेको हाम्रा तराईका सेक्टरबाट, इन्डियाबाट। आज पनि विश्वमा सबभन्दा भ्रमण गर्ने व्यक्तिहरू भारतका छन्, धेरै बढी खर्च गर्ने व्यक्तिहरू उहाँ छन्। उहाँलाई मात्र हामीले आफ्नो देशमा घुम्ने वातावरण, किनभने उहाँको कल्चर, उहाँको तपाईँको जुन धर्महरू छ सबै मिलिएको जान्छ। कहिले हामी स्वास्थ्यको लागि त्यहाँ गएको हुन्छौँ, कहिले उहाँहरू आँखा बनाउने हामी कहाँ आउनुहुन्छ, उहाँ हाम्रो मुक्तिनाथ दर्शन गर्ने उहाँहरूको चाहिँ एउटा छ भने हाम्रो जानकी माताको दर्शन गर्ने आउने कुरा छ। लुम्बिनीमा हाम्रो गौतम बुद्ध भगवान्को दर्शन गर्ने उहाँ आउनुहुन्छ। यानि धेरै कुरा मिलेको छ। यसलाई हामीले क्यास कसरी गर्ने त? यानि हामीले चाहिँ ट्राभलको कुराहरू, फ्लाइटको कुरा गर्न सकिन्छ, बसको कुरा गर्न सकिन्छ। जसरी आज तपाईँ हरिद्वार जानुहुन्छ, त्यहाँ बस्यो भने तपाईँले पुरा उत्तराञ्चल उनीहरूले घुमाउँछ, चार धाम दर्शन गराउँछ। हाम्रो वीरगन्जमा आएर व्यक्तिलाई, विराटनगरमा आएको व्यक्तिलाई, भैरवामा आएको व्यक्तिलाई हामीले पुरा नेपाल किन नदेखाउने? उहाँ आइसकेपछि उहाँले चाहिँ गौतम बुद्धको दर्शन पनि गर्न पाउने, मुक्तिनाथ पनि गर्न पाउने, तपाईँको चाहिँ पशुपतिनाथ दर्शन पनि गर्न पाउने, जानकी माताको दर्शन पनि गर्न पाउने। त्यसको लागि फ्लाइटको व्यवस्था गर्ने हो कि ल्यान्ड क्रुजरहरू नै राखिदिने हो कि त्यो एरियामा? यानि कि टुरिज्म नभएको ठाउँमा टुरिज्म पोइन्टहरू हामीले तराईमा बनाउनुपर्छ र त्यसलाई फोकस गर्नुपर्छ भारतका जनताहरूलाई। यसको मतलब यो नि विदेशीहरूलाई राम्रै ट्रिट गर्नुपर्छ, तर उहाँको सङ्ख्या कम छ, उहाँमाथि पनि काम गरौँ। तर भारतीय पर्यटकलाई हामीले अहिले पनि गुड फिलिङ दिन सकेको छैन। त्यसको लागि मलाई लाग्छ कि सरकारसँग हामी अगाडि बढ्छौँ र पर्यटन बढाउने प्रयासतिर हामी लाग्नै पर्छ। नम्बर 2, पर्यटन त हामी गऱ्यौँ, पर्यटनपछि कृषिको कुरा, किनभने आजको डेटमा सबभन्दा ठुलो समस्या, टङ्कारो समस्या के छ भने युवाहरू गाउँमा हुनुहुन्न, बजारमा हुनुहुन्न, उद्योगमा हुनुहुन्न। यानि जब उहाँको बेला आउँछ देशको लागि आउटपुट दिने, उहाँ चाहिँ +2 गर्नुहुन्छ, ग्रेजुएसन गर्नुहुन्छ। जब देशको लागि खट्ने बेला आउँछ त्यसपछि उहाँ पलायन भएर चाहिँ विदेशतिर जानुहुन्छ, Australia, America, whatever, Canada, USA जानुहुन्छ। त्यहाँ गइसकेपछि जो व्यक्ति एजुकेसन भिसामा जानुहुन्छ उहाँ पनि फर्कनु हुँदैन, जो व्यक्ति कामै गर्न गइरहेको उहाँ पनि फर्कनु हुँदैन। त्यसले गर्दाखेरि उहाँलाई यो देशमा व्यवस्थापन गर्नको लागि, स्टार्टअपहरूको लागि, हामी पोलिसिसको लागि नेपाल सरकारसँग हामी लबिङ गर्छौँ र लबिङ गरेर स्टार्टअपलाई नेपालमा काम गर्नको लागि, स्टार्टअपको लागि भाइबल विषयहरू, भाइबल सेक्टरहरू कुन छ, हामीले सेक्टरलाई पहिचान गरेर त्यस सम्बन्धमा उहाँलाई नम्बर्स अफ ट्रेनिङहरू उहाँकै सेक्टरमा गराउने र गराइसकेपछि अब ट्रेनिङ त गरायो, उहाँलाई थाहा भयो कफी सप खोल्ने हो कि साना इन्डस्ट्रिजहरू खोल्ने हो कि एक्सपोर्ट गर्ने हो कि, गरिसकेपछि त्यसको लागि चाहिएको पुँजीको व्यवस्थापन हामीले कमभन्दा कम ब्याज रेटमा उहाँलाई गराइदिने हो, उहाँको सर्टिफिकेटमा गराउने हो कि बिना कोलेट्रोल लोनको व्यवस्थापन हामीले उहाँलाई विश्वास गरेर जाने हो, किनभने उहाँ नै हाम्रो एसेट हो, उहाँको लागि चाहिँ अर्को कोलेट्रोलको आवश्यकता छैन। एउटा पढे लेखेको व्यक्तिले आफ्नो सर्टिफिकेट दियो भने मलाई लाग्छ त्यो करोडौँको एसेट हो, त्यसलाई एसेट मानेर हामीले उहाँलाई 10 लाख, 20 लाख, 50 लाख, 1 करोडसम्म लोन दिने वातावरण भयो भने उहाँले स्टार्ट गर्नुहुन्छ र उहाँ देशमा बस्नुहुन्छ। त्यस पश्चात हामी स्टार्टअपलाई व्यवस्थापन गर्ने बित्तिकै के हुन्छ भने हाम्रो देशमा चाहिँ उहाँहरू विभिन्न सेक्टरमा, उहाँ तपाईँको राजनीति सेक्टरमा पनि काम गर्न सक्यो, उद्यमशीलता पनि बढाउन सक्यो, डक्टर इन्जिनियर भएर पनि देशको सेवा गर्न सक्यो। तर त्यो बस्नु पऱ्यो नि त, बसेको छैन भने त्यही डक्टर इन्जिनियर अहिले अमेरिकामा काम गरिरहेछ, त्यही तपाईँको उद्यमशीलता गएर त्यहाँ एनआरएनको रूपमा विश्वभरि चाहिँ उहाँ प्रख्यात भएर ठुलो एउटा चाहिँ पैसा कमाएर बसिराख्नु भएको छ। तेस्रो एजेन्डा भनेको एनआरएन जुन नेपालभन्दा बाहिर गएर राम्ररी प्रख्यात हुनुभएको छ, धेरै राम्रो काम गरिराख्नु भएको छ, उहाँको एउटा सिस्टर कन्सर्न नेपालमा किन नखोल्ने, उहाँलाई चाहिँ एउटा नेपाली सरह व्यवहार किन नगर्ने, उहाँलाई भोटिङ राइटदेखि लिएर इन्डस्ट्रिज लगाउने राइटदेखि लिएर वन्डर लाइसेन्स सिस्टमदेखि लिएर उहाँले चाहिएको बेलामा उहाँले रेड कार्पेट लगाएर हामीले स्वागत गरिदिएको खण्डमा उहाँले के गर्नुहुन्छ, लाखौँ व्यक्तिलाई रोजगार दिन सक्नुहुन्छ र उहाँ फर्केर नआए तापनि उहाँहरूले इन्डस्ट्री लाइसेन्स यहाँ गर्न सक्नुहुन्छ। यानि कि एनआरएनलाई नेपालमा फर्काउने वातावरण, स्टार्टअपलाई बढाउने वातावरण, त्यसपछि त्यसको लागि हामी लबिङ गर्छौँ। त्यसको साथसाथमा हामी भन्छौँ महिलाहरू, आज देशको करिब करिब आधी जनसङ्ख्या महिलाहरूको छ, उहाँहरूको उपस्थिति हरेक ठाउँमा छ, तर अहिले पनि उहाँ एउटा लिमिटेड इन्डस्ट्रिजभित्र, लिमिटेड व्यवसायभित्र सीमित हुनुभएको छ। उहाँको दायरालाई फराकिलो गर्ने, राजनीतिमा मात्र होइन उद्यमशीलतामा पनि हरेक ठाउँमा उहाँलाई ठाउँ दिने र उहाँको जुन एउटा चाहिँ ट्यालेन्ट छ त्यो ट्यालेन्टलाई देश सेवाको लागि अगाडि बढाउनको लागि, महिला उत्थानको लागि हामी काम गर्छौँ। आज हामी नेपाल उद्योग वाणिज्य महासङ्घमै हेरौँ न त, करिब करिब 100 जना हामी सदस्यहरू आउनेवाला छन्। हुनसक्छ जो साथीहरू जित्नुहुन्छ त्यसभित्र महिलाको उपस्थिति कति हुन्छ? 10 जना आउनुहुन्छ, 15 जना आउनुहुन्छ। के हो पर्याप्त छ त? हरेक निजी सेक्टरको अर्गनाइजेसनमा त्यहाँ व्यक्तिहरू यस्तो आउनु पर्दछ जो महिला हुनु पर्यो र पुँजी भएकै व्यक्तिहरू, पैसा भएकै व्यक्तिहरू। निजी क्षेत्रको लिडरसिप हुन जरुरी छैन। एउटा यस्तो स्टार्टअपहरूको लागि पनि सिट रिजर्भ गर्नुपर्छ, सानो बिजनेसम्यान पनि त्यहाँ मजाले पुग्नुपर्छ, त्योभित्र ट्यालेन्ट हुनुपर्दछ। पहिल्यै भएकै कुराहरूलाई दोहोऱ्याउनुभन्दा पनि एउटा देशले नयाँ चेन्जेस खोजेको छ, त्यस्ता व्यक्तिहरूलाई त्यहाँ कसरी पुर्याउने, त्यसको लागि अब हामी आउने दिनमा एउटा सिनारियो बनाउँछौँ, एउटा स्टार्टअपहरू, एउटा महिलाहरू ठाउँमा पुगुन् र नयाँ सोचको हिसाबमा निजी क्षेत्रको विकास गर्नुपर्ने वातावरणको लागि पनि नेपाल सरकारसँग हामी बहस गर्छौँ। यावत कुराहरूमा हामी कन्टिन्यू गर्छौँ। रमेश सर।
जस्तो अब तपाईँको उम्मेदवारी किन भनेर भन्दाखेरि एकदम समराइज गर्दा, मैले अहिले तपाईँले भनेको कुरालाई समराइज गर्दाखेरि पर्यटन भित्राउन, विशेष गरी धार्मिक पर्यटन, भारतीय पर्यटन भित्राउन, कृषिमा फोकस हुन, आफ्नै देशमा चाहिँ आत्मनिर्भर हुन, एसएमइजलाई चाहिँ साना उद्योग तथा व्यवसायीलाई सहज लोन, उसका क्षमताका आधारमा लोन दिलाएर उसको व्यवसाय विस्तार गर्न, एनआरएनलाई लगानीको वातावरण बनाउन र उसलाई चाहिँ ऊ विदेशी नै नागरिक भए पनि ऊ पुर्खौली नेपाली भएको कारणले उसले सहज तरिकाले लगानी ल्याउन पनि सक्ने र त्यसबाट पाएको प्रतिफल लान पनि सक्ने वातावरण बनाउन र महिलाको सहभागिता उद्योग तथा व्यवसायमा चाहिँ विकास गर्न तपाईँको अबको कार्यकालको लागि, अब तपाईँको चाहिँ अबको सदस्यको लागि, यसैको लागि तपाईँ लडिरहनु भएको छ, यसमा यही नै हो। अब हामी अन्त्य अन्त्यतिर पनि छौँ। तपाईँसँग यो एकदम छोटो चुनावी मात्रै खास गरी गफगाफ भइरहेको छ। यसको लागि अब अन्तिममा तपाईँ चाहिँ अहिले हेरिरहनु भएको तपाईँका भोटर्सहरूलाई, विशेष गरी अरू दर्शकहरूलाई जसले उद्योग वाणिज्य महासङ्घको भोटर्सलाई चाहिँ भन्न सक्नुहोस्, यत्तिको क्षमता भएको यत्तिको ट्यालेन्टेड मान्छेलाई चाहिँ जिताउनुपर्छ भनेर तपाईँ कसरी भोट अपिल गर्नुहुन्छ?
र मलाई लाग्छ कि सुबोध गुप्ता भनेको नेपालको निजी क्षेत्रमा एउटा चिरपरिचित रूपमा मैले काम गरिराखेको अवस्था छ, सबैले चिनेको अवस्था छ। मैले गरेका कामहरूको लागि पनि मैले बारम्बार भन्नुपर्ने अवस्था छैन। म यति मात्र भन्न चाहन्छु, दुई पटक हाम्रा वस्तुगतका अध्यक्षज्यूहरू होइन मात्र होइन, पुरा जिल्ला नगरको उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, एसोसिएटका हाम्रा मित्रहरूले मलाई माया गरेर यहाँसम्म पुर्याउनु भएको छ। यसपालि तेस्रो पटक केन्द्र सदस्यको रूपमा म आफ्नो उम्मेदवारी वस्तुगततर्फ दिइराखेको छु। सम्पूर्ण वस्तुगतका अध्यक्षज्यूलाई म हात जोडिकन अपिल गर्न चाहन्छु, तपाईँहरूको अमूल्य मत मलाई दिएर मलाई जित्ने वातावरण बनाउनुहोस्। म भन्न चाहन्छु, आउने दिनमा जुन रूपमा मैले सेवा गरेको छु त्योभन्दा पनि बढी टाइम दिनेछु र देशको निजी क्षेत्रको विकासको लागि, देशमा आर्थिक क्रान्ति ल्याउनको लागि, कृषि क्रान्ति ल्याउनको लागि, सबै कुराहरूको लागि तपाईँहरूको साथ मिलेर तपाईँलाई हुने गरी देख्ने गरी काम गर्नेछु। धन्यवाद।
हस् सर, तपाईँलाई पनि आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
रमेश सर, तपाईँलाई, अर्थपथलाई, तपाईँको अर्थपथ हामीले लगातार हेरिराखेको हुन्छौँ। तपाईँको माध्यमबाट तपाईँले जसरी हामीलाई मौका दिइराख्नु भएको छ, हरेक सेक्टरलाई डेभलप गर्ने तपाईँहरूले मौका दिनुहुन्छ। अर्थपथको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु रमेश सर, र यस्तै नै कुराहरू तपाईँहरू आम जनतासम्म पुर्याउने जुन काम गर्नुहुन्छ त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद सर।
धन्यवाद।